नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
रङहरूको पर्व होली काठमाडौँ उपत्यका लगायत पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइयो। भोलि तराईमा मनाइने उच्छृङ्खल गतिविधि गरेको आरोपमा 24 जना प्रहरी नियन्त्रणमा, 143 सवारी होल्ड। तराई मधेस जागरण अभियान स्थगन गरेर माओवादी राजावादी विरुद्ध उत्रियो। राजावादी गतिविधि कुनै हालतमा स्वीकार्य नहुने निर्णय, प्रदेश र स्थानीय तहमा विरोध गर्ने तयारी। यस वर्षको एसईई को तयारी पूरा। देशभरबाट 5,08,390 विद्यार्थी सहभागी हुँदै केन्द्रीय कारागारबाट 19 जनाले परीक्षा दिने। पाकिस्तान रेल बन्धक प्रकरणमा सेनाको कारबाही सम्पन्न, 300 भन्दा धेरै यात्रुको उद्धार, 21 सर्वसाधारण र कम्तीमा 33 जना लडाकु मारिएको दावी। र जारी प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा आर्मी र लुम्बिनीको सहज जित, कर्णाली 127 र गण्डकी 14 रनले पराजित। ग्लोबल न्युज अब विस्तारमा। आज फागु पूर्णिमा अर्थात् रङहरूको पर्व होली काठमाडौँ उपत्यका लगायत पहाडी जिल्लाहरूमा हर्षोल्लासका साथ मनाइएको छ। काठमाडौँका सडकमा सार्वजनिक सवारी साधन कमै मात्रै देखिएका थिए, तर सडकमा पैदल यात्रीको भने होली खेल्ने बाक्लो उपस्थिति थियो। एक रिपोर्ट।
हरेक वर्ष फागुन शुक्ल पूर्णिमाको दिनमा पहाडी तथा हिमाली जिल्लाहरूमा मनाइने होली पर्व यसपालि पनि भव्यताका साथ मनाइएको छ। तराईका जिल्लाहरू तथा भित्री मधेसमा भने पूर्णिमाको भोलिपल्ट होली मनाउने चलन छ। असत्यमाथि सत्यको, अन्यायमाथि न्यायको र दुराचारमाथि सदाचारको विजय भएको खुसियालीमा मानिसहरू एकअर्काप्रतिको सम्पूर्ण रिस राग त्यागेर प्रेमभाव र आफ्नोपनको भावनाका साथ एकअर्कामा अबिर र रङ लगाएर होली मनाउने गर्छन्। होलीको अवसरमा काठमाडौँ उपत्यकाका विभिन्न सार्वजनिक स्थलहरूमा साङ्गीतिक कार्यक्रम समेत आयोजना गरिएको थियो। त्यसबाहेक काठमाडौँको बसन्तपुरमा भने उल्लेख्य मान्छेहरूले होली खेलेर पर्व मनाएका छन्। बसन्तपुरमा होली मनाउनका लागि जम्मा भएका मानिसहरू चिरमा पूजाआजा समेत गरेका छन्। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाउने परम्परा छ। एक साता अघि बसन्तपुरमा गाडिएको लिङ्गो समेत होलीकै दिनमा ढलाउने प्रचलन छ। यसरी ढलाएको लिङ्गोलाई टुडीखेलमा जलाउने गरिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।
फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु अर्थात् होली पर्व काठमाडौँ उपत्यका सहित पहाडी जिल्लाहरूमा धुमधामसँग मनाइरहँदा विगतका वर्षभन्दा विकृतिका पक्षहरू भने निकै कम देखिएका छन्। रमाइलोका निम्ति गाँजा, भाङ, जाँड, रक्सी जस्ता नशालु पदार्थको सेवन गर्दै प्रतिकूल गतिविधि गर्ने अनि सहमति बिना रङ र लोला हिर्काउने जस्ता विकृति यो वर्षको होलीमा छिटफुट मात्रै भएका छन्। एक रिपोर्ट।
वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व तराई मधेस र पहाडी जिल्लामा फरक फरक दिन मनाउने गरिन्छ। काठमाडौँ उपत्यका र पहाडी जिल्लामा धुमधामसँग होली मनाइरहँदा होलीको उत्सवमा देखिने विकृति भने कम हुन थालेको पाइएको छ। होली पर्वमा मौलिक उत्सव कम, उत्सवको नाममा गाँजा, भाङ, रक्सी जस्ता नशालु पदार्थको सेवन गरी गुण्डागर्दी गर्ने, शरीरमा प्रतिकूल असर गर्ने खालको रासायनिक पदार्थ प्रयोग गर्ने तथा सवारी साधनमा समेत लोला हिर्काउने जस्तो विकृति विगत वर्षहरूमा धेरै देखिएकोमा यो वर्ष विगत जस्ता विकृतिहरू देखिएको छैन।
विशेष गरेर भाङ मिसाइएका खानेकुरा खाई विविध रङबाट रंगिएर बाजा गाजाका साथ नाचगान गर्दै घुमघाम गर्ने बाटोमा समेत जो कोहीलाई लोला हान्ने, रङ दल्ने महिला तथा पुरुषका समूह समेत होलीमा निकै कम देखिएका छन्। केही वर्ष अघिसम्म काठमाडौँ उपत्यकामा उत्ताउलो रूपमा मनाइने यो पर्व प्रहरीको सक्रियताका कारण सभ्य बन्न थालेको छ। अरूको इच्छा विपरीत रङ दल्ने, लोला हान्ने, बाटोमा यात्राका क्रममा अपरिचितहरूमाथि पानी खन्याउने, रङ लगाइदिने गतिविधि समेत कम हुन थालेका छन्। सडकमा काम विशेषले हिँड्नेलाई इच्छा विपरीत रङ र लोला हान्ने क्रम यो वर्षको होलीमा अपवाद बाहेक कम भएको छ। फागु पर्वको अघिल्लो दिनदेखि नै काठमाडौँका सडकमा फोहोर पानी छ्याप्ने, होलीको नाममा पानीको फोहरा हान्ने क्रम समेत रोकिएको छ। युवतीलाई लक्षित गर्दै लोलामा पानी भरेर रङ दलेर अश्लील हरकत गर्नेहरू समेत यो वर्ष सलबलाएका देखिएनन्। काठमाडौँ उपत्यकामा होली पर्वलाई मध्यनजर गरी सुरक्षा व्यवस्था निकै कडाई बनाइएको थियो। बिहिबार बिहानैदेखि उपत्यकाका तीनवटै जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा ट्राफिक जाँच अभियान चल्यो। प्रहरीको बाक्लो उपस्थिति देखिएपछि होलीको विकृतिमा पनि कमी आएको पाइएको छ। प्रहरीले सामाजिक सञ्जाल संचार माध्यमबाट समेत आफ्ना नजिकका र चिने जानेका सँग मात्रै होली खेल्न, आफूले रमाइलो गर्ने नाममा अरूमाथि जबरजस्ती रङ नदल्न, पानी नहान्न आह्वान गरेको हो। प्रहरीका सक्रियताले समेत आपसी भाइचारा वृद्धि हुने गरी र सौहार्दपूर्ण तथा संस्कृति अनुसार नै होली मनाइएको छ। होलीको उत्सवको नाममा देखा परेका विकृतिहरू कम हुन थालेका छन्। ग्लोबल टेलिभिजनका लागि स्मारिका बोहरा, काठमाडौँ।
होलीका दिनमा प्रहरीले काठमाडौँ उपत्यकाका तीन जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुरबाट 250 बढी सवारी साधनलाई नियन्त्रणमा लिएको छ। काठमाडौँबाट 2 पाङ्ग्रे 182 र 4 पाङ्ग्रे 13 गरी 195 सवारी नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। त्यस्तै ललितपुरबाट 2 पाङ्ग्रे 17 र भक्तपुरबाट 2 पाङ्ग्रे 31 र 4 पाङ्ग्रे 10 गरी जम्मा 253 सवारी साधन प्रहरीले नियन्त्रणमा लिएको हो। एक रिपोर्ट।
विशेष गरी होली पर्व मनाइरहँदा चाहिँ उच्छृङ्खल गतिविधि नहोस् भन्नका लागि चाहिँ ट्राफिक प्रहरीले आज बिहानैदेखि चेक जाँचमा कडाइ गरेको छ र विशेष गरी चाहिँ होलीलाई चाहिँ सभ्य रूपमा मनाउन समेत अनुरोध गरेको छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व परम्परागत रूपमा विभिन्न रङहरू खेली मनाइएको छ। काठमाडौँ उपत्यकाका तीन जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुरबाट 250 बढी सवारी नियन्त्रणमा लिइएको छ। काठमाडौँबाट 2 पाङ्ग्रे 182 र 4 पाङ्ग्रे 13 गरी 195 सवारी नियन्त्रणमा लिइएको प्रहरीले बताएको छ। त्यस्तै ललितपुरबाट 2 पाङ्ग्रे 17 र भक्तपुरबाट 2 पाङ्ग्रे 31 र 4 पाङ्ग्रे 10 गरी जम्मा 253 सवारी साधन प्रहरीले नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएका मध्ये 2 पाङ्ग्रे 230 र 4 पाङ्ग्रे 23 छन्, जसमध्ये 49वटा सवारी मापसे सेवन गरेकाले नियन्त्रणमा लिइएको छ। लागु पदार्थ सेवन लापसे गरेका 8 सवारी नियन्त्रणमा लिइएको छ। बाँकी भने ट्राफिक नियम उल्लङ्घन गरेर चलाइएका सवारी भएको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार काठमाडौँका 19 ठाउँमा रङको पर्व होली सम्बन्धी कार्यक्रमहरू भएका थिए। काठमाडौँ जिल्लामा होलीको समयमा हुन सक्ने अवाञ्छित गतिविधि नियन्त्रण गर्न 2035 भन्दा बढी प्रहरी परिचालन गरिएको थियो। काठमाडौँमा 671 जना ट्राफिक प्रहरी चेक जाँचमा खटाइएका थिए। काठमाडौँ जिल्लाको 61 ठाउँमा डेडिकेटेड चेक पोइन्ट राखिएको थियो। प्रहरीले बिहिबार अवाञ्छित गतिविधि हुन सक्ने भन्दै बिहानैबाट कडाई गरेको थियो।
यसमा कसुरको गम्भीरता हेरेर हुन्छ। जस्तो कसैले जबरजस्ती रङ इच्छा विपरीत पनि कसैलाई रङ प्रहार गर्यो भनेदेखि, लोला प्रहार गर्यो भनेदेखि र त्यसबाट सामान्य चोटपटक नलागेको रहेछ भनेदेखि अभद्र व्यवहारमा हामीले कारबाही चलाउँछौँ। र त्यसबाट चोटपटक नै लागेको रहेछ भने त्योभन्दा गम्भीर किसिमका अपराधमा कारबाही हुन्छ र सामान्य किसिमको वाद विवाद रहेछ भने हामीले सम्झाउने बुझाउने काम मात्रै पनि गर्न सक्छौँ र केही घन्टा नियन्त्रणमा लिएर अनि अभिभावकको जिम्मा पनि लगाउन सक्छौँ। विशेष गरेर सानातिना भाइ बहिनीहरूले पनि कहिलेकाहीँ जानेर वा नजानेर विभिन्न हरकतहरू गर्न पुगेका हुन्छन्। त्यस्तोमा हामीले अभिभावकहरूलाई पनि विशेष अनुरोध गरेर उहाँहरूलाई सम्झाइ बुझाइ गर्ने कामहरू पनि प्रहरीबाट हुन्छ।
जिल्लाभर 60वटा मोटरसाइकल मार्फत प्रहरीको क्यूआरटी टोली सुरक्षामा परिचालन गरिएको छ। अवाञ्छित गतिविधि नियन्त्रणमा लिन सादा पोसाकमा समेत प्रहरी परिचालन गरिएको छ भने काठमाडौँ जिल्लामा स्थानीय प्रहरी र ट्राफिक समेत गरी कुल 2700 काठमाडौँ जिल्लामा स्थानीय प्रहरी र ट्राफिक समेत कुल गरी 2706 जना सुरक्षाकर्मी चेक जाँचमा खटिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
यस्तै यस वर्ष भारत र चीनबाट करिब 16 करोडको रङ आयात भएको छ। सरकारी तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2081-82 को 7 महिनाको अवधिमा भारत र चीनबाट 15,89,60,000 रुपियाँ बराबरको रङ नेपाल भित्रिएको हो। यो 13,39,053 किलो बराबरको परिणाम हो। भन्सार विभागको पछिल्लो तथ्याङ्क हेर्दा गत 7 महिनामा दक्षिणी छिमेकी भारतबाट सबैभन्दा धेरै रङ आयात भएको देखिन्छ। भारतबाट उक्त अवधिमा 15,88,03,000 रुपियाँ बराबरको 13,38,292 किलो रङ आयात भएको छ। यसरी आयात भएको रङको अधिकांश परिणाम होलीमा खपत हुने गरेको छ। त्यसबाहेक दशैं, तिहार, अन्य चाडपर्वमा पनि खपत हुने गरेको छ। नेपालमा भारतपछि उत्तरी छिमेकी चीनबाट धेरै रङ आयात हुने गरेको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। चीनबाट पछिल्लो 7 महिनामा 1,57,000 रुपियाँ बराबरको 761 किलो रङ आयात भएको छ। यसैगरी Australia, United Arab Emirates, UAE, France, Mexico, Germany लगायत देशबाट पनि नेपालमा रङ आयात हुने गरेको विभागको तथ्याङ्कमा उल्लेख छ। संसदको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले राजावादी गतिविधि स्वीकार्य नहुने निर्णय गरेको छ। माओवादीले पदाधिकारी बैठक बसेर प्रदेश र स्थानीय तहमा राजावादी गतिविधिको विरोध गर्ने निर्णय लिएको हो। साथै माओवादी नेता कार्यकर्ताले सार्वजनिक फोरम मार्फत राजावादीको आलोचना समेत सुरु गरेका छन्। आइतबार पूर्व राजा ज्ञानेन्द्र शाह दलबल सहित काठमाडौँ भित्रिएका थिए। त्यसपछि माओवादी सहितका गणतन्त्रवादी नेताहरू झस्किएका छन्। एक रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताले राष्ट्रिय राजनीतिमै उथलपुथलको अवस्था सिर्जना गरेको छ। आइतबार पूर्व राजा शाहको समर्थनमा झन्डै 14,000 हाराहारी समर्थक मैदानमा उत्रिएका थिए। त्यसपछि गणतन्त्रवादी नेताहरूको मुटु हल्लिएको छ। दलबलसहित पूर्व राजा ज्ञानेन्द्र शाह त्रिभुवन विमानस्थल हुँदै महाराजगञ्जमा रहेको निर्मल निवास पुग्दा गणतन्त्रवादी नेताहरूले गणतन्त्रमाथि खतरा बढेको विश्लेषण गरेका छन्। विशेष गरी संसदको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र राजावादीको प्रदर्शनले झस्किएको हो। नेपालमा गणतन्त्र स्थापना गर्न मुख्य भूमिका खेलेको दावी गर्दै आएको माओवादीले पश्चगमनमा फर्किने कुरा स्वीकार्य नहुने निष्कर्ष निकालेको छ। पूर्व राजा शाहले धेरै फुर्ती देखाए स्थिति नराम्रो हुने चेतावनी समेत माओवादीले दिएको छ।
हामीले त गणतन्त्र ल्याउनका लागि चाहिँ रगतको खोलो बगाएर चाहिँ रगतको पोखरीमा पौडी खेल्दै आएका हुन् त। हामीलाई त जनताप्रति चाहिँ अगाध विश्वास छ र अब अहिले साँच्चीकै हो, अहिले संसारभरि एउटा अराजकता छ, अन्यलको जस्तो स्थिति छ। यही परिस्थितिमा थमिलो पानीमा माछा मार्न सकिन्छ कि भन्ने आत्मरतिमा कोही लागेको छ भने त्यो दिवा सपना मात्रै हुन्छ, त्यो सफल हुन्छ।
राजावादीको सक्रियतापछि विशेषतः माओवादी अध्यक्ष प्रचण्डमा त्रास देखिएको छ। गणतन्त्र जोगाउने बेला आएको भन्दै अध्यक्ष प्रचण्डले तराई मधेस जागरण अभियान स्थगन गरेका छन्। समाजवादी मोर्चामा माओवादी सहित नेत्रविक्रम चन्द नेतृत्वको नेकपा, माधव कुमार नेपाल नेतृत्वको नेकपा र यादव नेतृत्वको जसपा नेपाल छन्। तर पछिल्लो समय उपेन्द्रले मोर्चाबारे चासो दिएका छैनन् भने बाबुराम भट्टराई नेतृत्वको नेसपाको एक ध्रुव मोर्चामा सक्रिय छ। यही मोर्चालाई सडकमा उतार्न प्रचण्ड लागि परेका छन्। यस्तो अवस्थामा समाजवादी मोर्चाको बैठक शुक्रबार बस्ने भएको छ। नेकपा एस केन्द्रीय कार्यालय आलोकनगरमा बस्ने बैठकले चैत्र 15 गते काठमाडौँमा विरोध सभाबारे छलफल गर्ने नेताहरूको दावी छ। यसअघि चैत्र 9मा जनकपुरमा गर्ने भनिएको विरोध सभा स्थगित गर्दै मोर्चा काठमाडौँ केन्द्रित समेत भएको छ। साथै मोर्चाले सरकारको अकर्मण्यताले राजावादी सलबलाएको आरोप समेत लगाएको छ।
65 सालमा नेपाली जनताले हटाइसकेको, तिरस्कार गरिसकेको चाहिँ तपाईँको राजतन्त्रलाई अथवा राजालाई फेरि चाहिँ तपाईँको पुनर्स्थापित गर्ने जो हरकतहरू चलिराखेका छन्, हामीले यसलाई एउटा ठुलो धृष्टता र देश र जनताका विरुद्धमा पछिल्लो दिनमा ठुलो प्रतिगामी षड्यन्त्र, देशमा शान्ति चाहिँ कायम नहुन दिने, अगाडि बढ्न नदिने षड्यन्त्र अन्तर्गत यो भइराखेको छ र यो चाहिँ आफैमा भयङ्कर आपत्तिजनक कुरा छ। त्यसो भएको हुनाले देशलाई प्रतिगमनतिर लाने चाहिँ तपाईँको जुन हरकतहरू चलिराखेका छन् यो नेपाली जनताको निम्ति स्वीकार्य छैन र अहिले पछिल्लो नेपाली जनताको आकाङ्क्षा, भावना र साझा चाहिँ तपाईँको उद्देश्यको एजेन्डाको प्रतिनिधित्व गरिराखेको समाजवादी मोर्चाको निम्ति यो सही छैन। समाजवादी मोर्चामा सहभागी पार्टीको निम्ति यो सही छैन।
यता सरकारमा सहभागी संसदका शीर्ष दुई ठूला दल नेकपा एमाले र नेपाली कांग्रेसले राजावादीको सक्रियतालाई नजरअन्दाज गरिरहेका छन्। नेकपा एमाले खुलेरै राजावादीको विरोध गरे पनि कांग्रेसले सांकेतिक रूपमा विरोध मात्रै गरेको छ। यद्यपि नेपालमा लोकतन्त्र र गणतन्त्रको विकल्प उन्नत लोकतन्त्र नै हुने नेताहरूको भनाइ छ।
योभन्दा बेटर प्रणाली कुनै छ भनेदेखि ठिक छ, बेटर प्रणालीमा छलफल गरौँ त। के हो बेटर प्रणाली के हो त? योभन्दा राम्रो प्रणाली के हो? जसो पायो त्यसै कसै एकाध मान्छेका स्वार्थहरूका पछाडि देश लाग्न सक्दैन।
उसो त राजावादीको भिडले गणतन्त्रवादी नेताहरू सच्चिने कि सकिने भन्ने ठूलो प्रश्न चिन्ह खडा गरेको छ। 62-63को जनआन्दोलन हुँदै 2065 सालमा नेपालमा गणतन्त्र स्थापना भएपछि विधिवत रूपमा नेपालमा राजतन्त्रको अन्त्य भएको थियो। तर राजतन्त्र अन्त्य भएको झण्डै 2 दशक पुग्न लाग्दा सडकदेखि सदनसम्म राजावादीको स्वर बाक्लिन थालेको हो। यस अवधिमा गणतन्त्रवादी नेताहरूले जनचाहना अनुसार काम गर्न नसक्नु, सत्ता र स्वार्थको राजनीतिमा लिप्त हुनु र परिवारवादमा रमाउनु जस्ता कारणले जनता निराश छन्। यही निराशाको फाइदा उठाउँदै फेरि एकपटक नेपाली जनताले राजतन्त्रबारे पुनर्विचार गर्ने संकेत देखिएको छ। राजावादीहरू भने यही मौकामा व्यवस्था नै परिवर्तन गरेर नेपालमा राजसंस्था पुनर्स्थापना तथा हिन्दू राज्य घोषणा गर्ने गरी तयारी गरिरहेका छन्।
नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले व्यवस्था विरोधी शक्तिहरू सुनियोजित र व्यवस्थित ढङ्गले अघि बढेको टिप्पणी गरेका छन्। प्रेस सेन्टर नेपाल दोलखाले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा वरिष्ठ उपाध्यक्ष श्रेष्ठले व्यवस्था विरोधी शक्तिहरूका विरुद्ध प्रस्तुत हुनेबारे गणतन्त्रवादी दलहरूसँग छलफल चलिरहेको समेत जानकारी दिएका छन्। अहिले लोकतान्त्रिक उपलब्धिहरूलाई खोस्ने वा अपहरण गर्ने प्रवृत्ति निर्णायक बिन्दुमा पुगिसक्यो भन्ने मूल्याङ्कन गरेर पार्टी अभियान स्थगित भने नगरेको उनको भनाइ छ। साथै श्रेष्ठले अहिलेको सरकारले अलोकप्रिय काम गरेकै कारणले राजावादीहरूले सक्रियता बढाउने मौका मिलेको समेत आरोप लगाएका छन्।
को कार्यक्रम फेरिया हो, कार्यक्रम रद्द गरेको त हुँदै होइन, वास्तवमा एकदम धेरै लामो समयलाई स्थगित पनि होइन, केही दिनको कार्यक्रम फेरि हामी तुरुन्तै फेरि अब जाँदैछौँ। यो हुलाकी मार्ग केन्द्रित माओवादी जनतासँग माओवादी अभियानलाई निरन्तरता दिन्छौँ। त्यस कारणले यसलाई यस रूपमा बुझिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
साथै वरिष्ठ उपाध्यक्ष श्रेष्ठले अहिलेको सरकार भ्रष्टाचारमा केन्द्रित रहेको आरोप लगाउँदै लोकतन्त्र, देश र जनताको हितमा काम नगर्ने दावी समेत गरेका छन्। अग्रगमनको संविधान संशोधन गर्न तयार रहेको भन्दै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्थामा जानुपर्ने उनको भनाइ छ।
नेकपा एकीकृत समाजवादी नेकपा यसले भोलि काठमाडौँमा विशेष पत्रकार सम्मेलन गर्ने भएको छ।
शुक्रबार दिउँसो 12:30 बजे बबरमहलमा पत्रकार सम्मेलन राखिएको नेकपा एसले जनाएको छ। पत्रकार सम्मेलनमा मुलुकको पछिल्लो राजनैतिक परिस्थितिबारे विशेष घोषणा गर्ने तयारी छ। एकीकृत समाजवादीका अध्यक्षसहित शीर्ष नेताहरूको पत्रकार सम्मेलनमा उपस्थित हुनेछ। भोलि पार्टीको आन्दोलन कार्यक्रम घोषणा गर्ने तयारी छ। सरकार र सत्तारूढ दलहरूको नालायकीपनका कारण प्रतिगामी तत्त्वहरू सलबलाएको नेकपा एसको निष्कर्ष छ। यसअघि नै नेकपा एसले पार्टी निर्माणका लागि महासचिव घनश्याम भूषालको नेतृत्वमा आन्दोलन गर्ने निर्णय गरेको थियो। फागुन 26 गते बसेको सचिवालय बैठकले चैत 1 गतेबाट सडक सङ्घर्षमा जाने गरी आन्दोलन घोषणा गर्ने निर्णय गरेको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले संघीयता सहितको गणतन्त्रको विकल्पमा अरू कुनै शासन व्यवस्था नरहेको बताएका छन्। सङ्खुवा सभाको चैनपुर नगरपालिका 11 लोहाकोटमा निर्मित वडा कार्यालय भवनको उद्घाटन गर्दै आज उनले संघीयताले देशको सुन्दर पक्ष उजागर गरेको बताएका हुन्। उनले संसदका दुई ठूला राजनीतिक दल मिलेर वर्तमान सरकार बनेकाले यो सरकारलाई अल्मलिएर बस्ने छुट नभएको स्पष्ट पारेका छन्। मुलुकको राजनैतिक स्थायित्वका लागि सरकार गठन भएको उनको भनाइ छ। मन्त्री खड्काले सङ्खुवा सभा अथवा सम्भावना बोकेको जिल्ला भएकाले यहाँका स्रोत साधनको उचित प्रयोग गरेर समृद्ध जिल्ला निर्माणमा लाग्नुपर्ने बताए। उनले जनताको जलविद्युत कार्यक्रम मार्फत गरिबीको रेखा मुनिका जनतालाई स्रोतमाथिको अधिकार सुनिश्चित गर्न प्रत्येक घरधुरीलाई आयोजनाको क्षमता हेरेर 2 लाखदेखि 5 लाखसम्म बिना धितो जलविद्युतको सेयरको लागि सहुलियत दरमा ऋणको व्यवस्था गरिने बताएका छन्। मधेस केन्द्रित नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीबीच एकीकरणका लागि छलफल अघि बढेको छ। यसबारेमा रेशम चौधरी र रञ्जिता श्रेष्ठ नेतृत्वको नाउपामा आन्तरिक छलफल हुन बाँकी छ। तर डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले भने फागुन 26 गते केन्द्रीय कमिटी बैठक राखेर नाउपासँग एकीकरणका लागि कार्यदल बनाइसकेको छ। सीके राउत नेतृत्वमा बसेको जनमत केन्द्रीय समितिको बैठकले नागरिक उन्मुक्ति पार्टी सहितका विचार र सिद्धान्त मिल्नेसँग एकीकरण गर्न 3 सदस्यीय कार्यदल बनाएको थियो। कार्यदलमा अब्दुल खान, शरद सिंह यादव र बाल गोविन्द चौधरी छन्। तर नाउपाले अहिलेसम्म कुनै निर्णय गरेको छैन। जनमतका प्रवक्ता शरद सिंह यादवले आफूहरूले निर्णय गरिसकेको कारण अब नाउपाको निर्णयको पर्खाइमा रहेको बताएका छन्। यादवले जनमतको तर्फबाट एकीकरणबारे छलफल गर्ने स्पष्ट एजेन्डासहित तयारी भइरहेको बताएका छन्। नाउपाबाट केन्द्रीय कमिटिले निर्णय गरेपछि मात्रै एकीकरण गर्ने या नगर्ने भन्ने निर्णय आउनेछ। नाउपा सांसद गंगाराम चौधरीका अनुसार संसदीय दलको बैठक केही दिन अगाडि सम्पन्न भएको थियो। बैठकमा केन्द्रीय कमिटी बैठक राखेर एकीकरण हुने या नहुने छलफल चल्ने निर्णय भएको छ। यता नाउपा र जनमत एकीकरण गर्ने सन्दर्भमा नाउपामा फरक मत देखिएको कुरा बाहिरिएको छ। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रेशमबीच मतान्तर हुँदा एकीकरणको मुद्दा पेचिलो बनेको छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शैक्षिक परामर्शदात्री निकायलाई फ्री भिसा, रोजगारीको ग्यारेन्टी, डिपेन्डेन्ट भिसा उपलब्ध गराइने लगायतका प्रलोभन नदिन निर्देशन दिएको छ। परामर्शदात्री निकायले सेवाग्राहीलाई प्रलोभन दिने गरेको गुनासो आएपछि मन्त्रालयले 8 बुँदे निर्देशन जारी गरेको हो, जसमा मन्त्रालयले अनुमति नलिई शैक्षिक मेला, भेला तथा शैक्षिक प्रदर्शनी नगर्न पनि भनेको छ। मन्त्रालयले अभिलेखमा कायम नरहेका विश्वविद्यालय तथा शिक्षण संस्थाहरूमा अभिलेखीकरण सम्बन्धी प्रक्रिया पूरा नगरी विद्यार्थीलाई अध्ययनको लागि सिफारिस नगर्न कन्सल्टेन्सीहरूलाई निर्देशन दिएको छ। वैदेशिक शैक्षिक परामर्शका लागि अनुमति पाएका संस्थाहरूबाट मात्रै परामर्श सम्बन्धी सेवा लिन सेवाग्राहीलाई सरकारले आग्रह गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले 2081 को माध्यमिक शिक्षा परीक्षा एसईई को तयारी पूरा भएको जनाएको छ। आगामी चैत 7 गतेदेखि हुने परीक्षाका लागि प्रश्नपत्र र उत्तर पुस्तिका केन्द्रमा पुगिसकेको र केही ठाउँमा पुग्ने क्रममा रहेको बोर्डले जनाएको हो। परीक्षा नियन्त्रक नन्दलाल पौडेलले सबै तयारी पूरा भई सिम्बोल नम्बर, प्रश्नपत्र र उत्तर पुस्तिका केन्द्रमा पुगिसकेको र जिल्ला जिल्लामा केन्द्राध्यक्षको अभिमुखीकरण भएको जानकारी दिएका छन्। पछिल्लो तथ्याङ्क अनुसार परीक्षामा सामेल हुने विद्यार्थीको संख्या 5,08,390 कायम भएको छ। परीक्षाका लागि 5,22,000ले फारम भरेका थिए। परीक्षा नियन्त्रक पौडेलका अनुसार 2079 परीक्षा केन्द्र तोकिएको छ। सुरक्षाको व्यवस्था केन्द्रमा जिल्ला स्थित सुरक्षा निकायले मिलाउनेछ। त्यस्तै केन्द्रीय कारागार जगन्नाथ देवल सुन्धराबाट 2081 को माध्यमिक शिक्षा परीक्षा एसईईमा 19 जना विद्यार्थी सहभागी हुने भएका छन्। कारागारभित्र रहेको जगन्नाथ माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरू हुन्। कारागार प्रशासन कृष्णबहादुर कोटुवालका अनुसार 1 जना महिला र 18 जना पुरुष परीक्षार्थी रहेका छन्। गत वर्षको एसईमा 25 जना विद्यार्थी सहभागी भएकोमा सबै विद्यार्थी उत्तीर्ण भएको समेत कोटुवालले बताएका छन्। किर्तिपुरमा रहेको त्रिभुवन विश्वविद्यालय त्रिवी केन्द्रीय क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोभियु निर्वाचनको अध्यक्ष पदका लागि 17 जनाको उम्मेदवारी परेको छ। क्याम्पसले सार्वजनिक गरेको अन्तिम उम्मेद्वारको सूचीमा अनेरासब्यु नेवी संघ, अनेरासब्यु क्रान्तिकारी र स्वतन्त्र विद्यार्थी समूह लगायत स्वतन्त्रले अध्यक्ष पदका लागि उम्मेदवारी दिएको क्याम्पस निर्वाचन अधिकृत प्राध्यापक डाक्टर कृष्ण प्रसाद नेउपानेले जानकारी दिएका छन्। उनका अनुसार अनेरासब्युबाट सिद्धान्त भट्ट, नेवी संघबाट दीपक राज जोशी, अखिल क्रान्तिकारीबाट प्रवीण दाहाल, स्वतन्त्र विद्यार्थी समूहबाट दिनेश कार्की, नेपाल क्रान्तिकारी विद्यार्थी संघबाट बिलम सुवाल, नेपाली विद्यार्थी मञ्चबाट अक्कल राणाभाट, नयाँ शक्ति विद्यार्थी युनियनबाट नरेन्द्र सिंह मोहरा, स्वतन्त्र विद्यार्थी त्रिवीबाट उज्जवल बहादुर खड्का, स्वतन्त्रबाट पद्मा भूषाल, सनम ओली र द्रिप्रसन केसी लगायतले उम्मेदवारी दर्ता गराएका छन्। त्रिवी केन्द्रीय क्याम्पसमा 6146 जना मतदाता रहेका छन्। आज बेलुकी 4 बजेसम्म उम्मेद्वारमाथि दाबी विरोध र फिर्ता लिने समय अवधि तोकिएको तथा आजै बेलुका 7 बजे उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गर्ने कार्यतालिका रहेको छ। त्रिवीले सोभियु चुनावको प्रचार प्रसारको समय फागुन 29 गते दिनको 2 बजेदेखि चैत्र 2 गते राति 12 बजेसम्मका लागि तय गरेको छ। सोभियु निर्वाचन आउँदो चैत्र 5 गते त्रिवी अन्तर्गतका क्याम्पसहरूमा मतदान हुँदैछ। प्रतिकूल मौसमका कारण आवश्यक भिजिबिलिटी नहुँदा एक हप्तादेखि आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडान प्रभावित भइरहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाका अनुसार मौसममा आएको खराबीका कारण अन्तर्राष्ट्रिय हवाई उडान बढी प्रभावित भइरहेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज एउटा अन्तर्राष्ट्रिय उडानको विमान अवतरण गर्ने क्रममा हावाको गति नमिलेपछि ओभरसुट गरिएको थियो भने दुईवटा विमान आकाशमा निकै बेर होल्ड भएपछि अवतरण भएका थिए। यसअघि हिजो पनि चारवटा अन्तर्राष्ट्रिय उडानका जहाज आकाशमा होल्ड गर्नु परेको थियो। हिजो आन्तरिक तर्फका तीनवटा विमान पनि खराब मौसमकै कारण आकाशमा होल्ड भएका थिए। नेपालमा अहिले प्री मनसुन गतिविधि सक्रिय भइरहेको र वर्षा गराउने मौसमी प्रणालीको विकास भइरहेकाले मौसम प्रतिकूल हुने गरेको छ। न्यून भिजिबिलिटी तथा हावाको गति नमिलेका कारण अन्तर्राष्ट्रिय उडानका जहाज होल्ड र मिस एप्रोच हुने गरेको प्रवक्ता शेर्पाले जानकारी दिएका छन्। बुधबार बेलुका काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा मध्यम वर्षा भएकोमा आज पनि काठमाडौँ सहित बागमती र कोशी प्रदेशका विभिन्न स्थानमा वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले पनि सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, काठमाडौँ, नुवाकोट, गोर्खा, लमजुङ लगायतका जिल्लामा बदली भएर पानी परिरहेको छ। लमजुङको रैनास्टारमा एक घण्टामै 24 मिलिलिटर भन्दा धेरै पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अझै 3-4 दिन मौसम बदलिरहने मौसमविदको अनुमान छ।
सुर्ती तथा मदिराजन्य पदार्थको प्रयोग शरीरका लागि अति घातक रहेको विज्ञहरूले बताएका छन्। नसर्ने रोगको प्रमुख कारण सुर्ती र मदिराजन्य पदार्थ रहेको र यसको सेवनले अति घातक रोग निम्ति रहेको विज्ञहरूले बताएका हुन्। सुर्तीजन्य तथा मदिराजन्य पदार्थको प्रयोगको अवस्था, यसको प्रभाव र नियन्त्रण तथा नियमावली नियमन सम्बन्धी स्वास्थ्य क्षेत्रका सञ्चारकर्मीहरूसँग छलफलमा क्यान्सर रोग विशेषज्ञ प्राध्यापक डाक्टर विवेक आचार्यले सुर्तीजन्य पदार्थको सेवनले स्वास्थ्यमा गम्भीर असर पुर्याउने बताएका हुन्। उनले वयस्कमा चुरोट सेवनको लत बढिरहेको बताउँदै नेपालमा अबको 20 देखि 30 वर्षमा क्यान्सर खेप्न नसकिने अवस्थामा देखिने समेत चेतावनी दिएका छन्। अहिले नै रोकथाममा ध्यान नदिए भयावह स्थिति आउन सक्ने उनले बताएका छन्। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रका वरिष्ठ जनस्वास्थ्य प्रशासक उपेन्द्र ढुङ्गानाले विश्वमा मदिराको हानिकारक प्रयोगका कारण हरेक वर्ष 30 लाख मानिसको मृत्यु हुने गरेको उल्लेख गरेका छन्। मदिराको उपलब्धतामा भएका प्रतिबन्धलाई बढावा दिने, स्क्रिनिङ सहजताका साथै उपचारमा पहुँच, विज्ञापन प्रयोजन तथा पदोन्नतिमा व्यापक प्रतिबन्ध, अन्तशुल्क तथा मूल्य निर्धारण नीति मार्फत मदिराजन्य पदार्थमा मूल्य वृद्धि गर्नुपर्ने उनको भनाइ छ।
कोशी प्रदेशका प्रदेश प्रमुखले प्रदेश सभाले पारित गरेका 5वटा विधेयक प्रमाणीकरण गरेका छन्। कोशी प्रदेशका प्रमुख परशुराम खापुङले कोशी प्रदेश सभाबाट पारित भई आएको विधेयकहरू नेपालको संविधानको धारा 201 को उपधारा 1 बमोजिम सभामुखबाट प्रमाणित गरी पेश हुन आएको देहाय बमोजिमको विधेयकहरू नेपालको संविधानको धारा 201 को उपधारा 2 बमोजिम आज प्रमाणीकरण गरेका हुन्। प्रदेश सभाबाट पारित भई प्रदेश प्रमुख समक्ष पुगेको प्रदेश जीवनाशक विषादी व्यवस्थापन गर्न बनेको विधेयक 2081, प्रदेश बिउ बिजन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2081, केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081लाई प्रतिस्थापन गर्न बनेको विधेयक 2081, प्रदेश भवन ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक 2081 र कोशी प्रदेश वातावरण संरक्षण ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक 2081 प्रमाणीकरण भएको कोशी प्रदेश प्रमुख कार्यालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। विभिन्न मितिमा प्रदेश प्रमुखको कार्यालयमा आएका विधेयकहरू बिहिबार प्रमाणीकरण भएको उनले जानकारी दिएका छन्। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले आफ्नो स्वास्थ्य क्षेत्र सुधार अभियान निरन्तर रहने बताएका छन्। बिहिबार जनकपुर धाम स्थित यातायात व्यवस्था कार्यालयको भवन शिलान्यास गर्दै उनले तत्काललाई आफ्नो ध्यान एसईलाई मर्यादित बनाउनमा केन्द्रित भएको बताएका छन्। तर स्वास्थ्य क्षेत्र सुधार अभियान नरोकिने उनको भनाइ छ। सो अवसरमा मुख्यमन्त्री सिंहले यातायात जस्तो व्यस्त सेवा प्रदायक कार्यालयको आफ्नै भवन नभएको अवस्थामा यो सुखद सन्दर्भ रहेको बताएका छन्। उनले यातायात कार्यालयका गलत गतिविधि बन्द गरी सेवाग्राहीलाई सेवा प्रवाह गर्न कर्मचारीहरूलाई निर्देशन दिएका छन्। यसैगरी मध्य प्रदेशकै श्रम तथा यातायात मन्त्री कौशल किशोर रायले यातायात क्षेत्रका बिचौलिया गतिविधि र दुरुपयोग रोक्न अटोमेटिक ट्रायल सेन्टर सहितको कार्यालय भवन बन्न लागेको जानकारी दिएका छन्। कार्यालयको भवनका लागि सीताकुण्डका महन्त राम नरेश दासले 1 बिघा जग्गा दान गरेका छन्। 15 दिने मिथिला माध्यमिकी परिक्रमा गरी भक्तजनहरू आज जनकपुर धाम फर्किएका छन्। 14औं दिन भारतको बिसौलमा विश्राम गरी परिक्रमा टोली आज जनकपुर फर्किएको हो। परिक्रमा यात्रीहरू जनकपुर धामको ऐतिहासिक 12 बिघा रङ्गभूमि मैदान, तिरहुतिया गाछी लगायत जनकपुर धामको विभिन्न स्थानमा बास बस्ने गर्दछन्। धनुषाको मिथिला नगरपालिका 8 कसुरी स्थित मिथिला बिहारीको मन्दिरबाट मिथिला बिहारीको डोला जनकपुर धाम आइपुगेपछि अन्य मठ मन्दिरबाट किशोरीजीको डोला समावेश भएपछि परिक्रमा विधिवत रूपमा सुरु भएको थियो। फागु पूर्णिमाको दिन पुनः आज जनकपुर धाम फर्किरहेका परिक्रमा यात्री भोलि शुक्रबार अन्तर्गृह परिक्रमा गरेपछि परिक्रमा सम्पन्न हुन्छ।
हनुमानगढ़ी से आइ जे है से की कही, राति 13 तारीखके जनकपुरमे प्रवेश केलियै। रातिमे सब अथी गृह परिक्रमा समय दौड़लाके बादमे गृह परिक्रमा घुमिके तब काल्हिखिन अपना अपना घर गेली।
15 दिनके परिक्रमा हनुमानगढ़ीसँ उठैए कलना, फुलहर, मठियानी, जलेसर, मरई, ध्रुवकुण्ड, कञ्चनवन, परबत्ता, धोनखा, सतोखैर, औरी, कौरना, ओहिसँ जे है से विश्राम कलना, बिसौलमे आकऽ हमसब रुकै छी। ओकर बाद जनकपुर अयली। जनकपुरमे गिरही परिक्रमा 5 कोसके गिरही होइए, ओ कऽ कऽ हमसब समाप्त कऽ कऽ घर जाइ छी।
के भेलै ई खलसा रघुनाथपुर कमला सीता घाट के हमसब 15 दिनसँ परिक्रमा घुमि रहल छी एनाहिते डोला बोकि कऽ। आइ जनकपुर एलियै, काल्हि लास्ट गिरी परिक्रमा घुमि कऽ हमसब समापन कऽ कऽ अपन घर जेबै।
मिथिलाको महाकुम्भ मानिने 15 दिने मध्यमा परिक्रमा जनकपुरको हनुमान नगर, बिहारको कलना स्थित कल्याणेश्वर, भारतकै फुलहर स्थित गिरिजा स्थान, महोत्तरीको मठिहानी, औरही, भारत बिहारको करुणा, बिसौल र जनकपुर धाम सहित 133 किलोमिटर भूभागको पदयात्रा गरिन्छ।
अब इकोनोमिक न्युज। सरकारले चैते धानको न्यूनतम समर्थन मूल्य तोकेको छ। गत साता बसेको मन्त्रिपरिषद बैठकले चालु आर्थिक वर्ष 2081-82 का लागि चैते धानको न्यूनतम समर्थन मूल्य तोक्ने निर्णय गरेको हो। जसअनुसार 18% सम्म चिस्यान भएको चैते धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 2800 रुपैयाँ 69 पैसा तोकिएको छ। 18% भन्दा बढी चिस्यान भएको चैते धानका हकमा पनि 1% चिस्यानका लागि प्रति क्विन्टल 1200 ग्रामका दरले हुन आउने तौल घटाई हुने तौलका आधारमा न्यूनतम समर्थन मूल्य कायम हुने निर्णय भएको मन्त्रीपरिषद कार्यालयले जनाएको छ। वाणिज्य बैंकहरूले चैत महिनाका लागि नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। पछिल्लो 6 महिनादेखि ब्याजदरमा स्थिर देखिएका अधिकांश वाणिज्य बैंकहरूले चैत महिनाका लागि पनि ब्याजदर स्थिर नै राखेका हुन्। 18वटा वाणिज्य बैंकहरूले फागुन महिनाकै ब्याजदरलाई निरन्तरता दिएका छन् भने 2वटा बैंकले ब्याजदर घटाएका छन्। एक रिपोर्ट।
वाणिज्य बैंकहरूले चैत महिनाका लागि नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। सार्वजनिक ब्याजदर अनुसार 20 मध्ये 17वटा वाणिज्य बैंकले फागुन महिनाकै ब्याजदरलाई निरन्तरता दिएका छन्। हिमालयन, लक्ष्मी सनराइज र नेपाल बैंकले भने ब्याजदर सामान्य घटाएका छन्। चैतमा वाणिज्य बैंकहरूको ब्याजदर व्यक्तिगत मुद्दतीतर्फ औसत 5.93% कायम भएको छ। फागुनको यो प्रतिशत औसतमा 6.01 थियो। चैत्र महिनामा एनआइसी एसिया बैंकमा पैसा राख्दा सबैभन्दा बढी 6.6% ब्याज पाइने भएको छ। सबैभन्दा कम लक्ष्मी सनराइज र नेपाल एसबीआई बैंकमा 5.5% मात्रै ब्याज पाइन्छ। फागुन महिनामा केही बैंकले ब्याजदर बढाएका भए पनि तरलता नघटेपछि चैतमा धेरै बैंकहरूले ब्याजदर स्थिर राख्नुका साथै 3वटाले घटाएका छन्। कुन बैंकको अधिकतम ब्याजदर कति? नबिल बैंकको फागुनको ब्याजदर प्रतिशत 5.75 रहेको छ। चैतको ब्याजदर 5.75 रहेको छ। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको फागुनको ब्याजदर 6.5% रहेको छ। यस्तै चैतको ब्याजदर 6.5% रहेको छ। माछापुच्छे बैंकको फागुनको ब्याजदर 6% रहेको छ। चैतको ब्याजदर 6% रहेको छ। हिमालयन बैंकको फागुनको ब्याजदर 6.25% रहेको छ। चैतको ब्याजदर 5.50% रहेको छ। नेपाल एसबीआई बैंकको फागुनको ब्याजदर 5.5% रहेको छ। यस्तै चैतको ब्याजदर 5.5% रहेको छ। एभरेस्ट बैंकको फागुनको ब्याजदर 6% रहेको छ। चैतको ब्याजदर 6% रहेको छ। एनआइसी एसिया बैंकको फागुनको ब्याजदर 6.6% रहेको छ। यस्तै चैतको ब्याजदर 6.6% रहेको छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको फागुनको ब्याजदर 6.25 रहेको छ। यस्तै चैतको ब्याजदर 6.25 रहेको छ। लक्ष्मी सनराइज बैंकको फागुनको ब्याजदर 5.75 रहेको छ। चैतको ब्याजदर 5.75 रहेको छ। कुमारी बैंकको फागुनको ब्याजदर 5.81 रहेको छ। चैतको ब्याजदर 5.81 रहेको छ। सिद्धार्थ बैंकको फागुनको ब्याजदर 6% रहेको छ।
चैतको ब्याजदर 6% रहेको छ। सानिमा ब्याङ्कको फागुनको ब्याजदर 6.05 रहेको छ। चैतको ब्याजदर 6.05% रहेको छ। एनएमबी ब्याङ्कको फागुनको ब्याजदर 6.6% रहेको छ। चैतको ब्याजदर 6.6% रहेको छ। प्रभु ब्याङ्कको फागुनको ब्याजदर 6.1% रहेको छ। चैतको ब्याजदर 6.1% रहेको छ। ग्लोबल आइएमई ब्याङ्कको फागुनको ब्याजदर 6% रहेको छ। चैतको ब्याजदर 6% रहेको छ। सिटिजन ब्याङ्कको फागुनको ब्याजदर 6.25% रहेको छ। चैतको ब्याजदर 5.65% रहेको छ। प्राइम कमर्सियलको फागुनको ब्याजदर 6.25% रहेको छ। चैतको ब्याजदर 6.25% रहेको छ। कृषि विकास ब्याङ्कको फागुनको ब्याजदर 5.51% रहेको छ। चैतको ब्याजदर 5.51% रहेको छ। नेपाल बैङ्कको फागुनको ब्याजदर 5.6% रहेको छ। चैतको ब्याजदर 5.5% रहेको छ। राष्ट्रिय वाणिज्य बैङ्कको फागुनको ब्याजदर 6% रहेको छ। यस्तै चैतको ब्याजदर 6% रहेको छ।
आगामी वर्ष 2082 सालमा ब्याङ्कमा 38 दिन सार्वजनिक बिदा हुने भएको छ। नेपाल राष्ट्र बैंकका अनुसार शनिबार बाहेक 38 दिन सार्वजनिक बिदा हुने भएको हो। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको बैंक तथा वित्तीय संस्थाहरूको बिदा सूचीमा यस्तो उल्लेख गरिएको छ, जसमा 32 दिन बाहेक अन्य 6 दिन सरकारले बिदा दिने निर्णय गरेको हकमा मात्रै लागू हुनेछ। राष्ट्र बैंकले कार्यालय समय र बैंकिङ कारोबार समय पनि तोकेको छ। आगामी वर्ष वैशाख 1 गतेदेखि कार्तिक 15 गतेसम्म र माघ 16 गतेदेखि चैत्र मसान्तसम्मका लागि बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म कार्यालय समय तोकिएको छ। कार्तिक 16 गतेदेखि 15 गतेसम्म बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म कार्यालय समय तोकिएको छ। यसका वर्षभर प्रत्येक शुक्रबारका लागि कार्यालय समय बिहान 10 बजेदेखि 1:30 बजेसम्म तोकिएको छ। बैंक कारोबार समय पनि तोकिएको छ। आउँदो वैशाख 1 गतेदेखि कार्तिक 15 गतेसम्म तथा माघ 16 गतेदेखि चैत्र मसान्तसम्म बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म बैंकिङ कारोबारको समय तोकिएको राष्ट्र बैंकले जनाएको छ। कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म र प्रत्येक शुक्रबार बिहान 10 बजेदेखि दिउँसो 12:30 बजेसम्म बैंकिङ कारोबार समय समेत तय गरिएको छ। अब इन्टरनेसनल न्युज। पाकिस्तानको बलुचिस्तान प्रान्तमा सशस्त्र विद्रोहहरूले बन्धक बनाइएका मध्ये करिब 300 यात्रुलाई पाकिस्तानी सेनाले उद्धार गरेको छ। विद्रोही समूह बलुचिस्तान लिबरेसन आर्मीले मंगलबार क्वेटाबाट पेशावर जाँदै गरेको जफार एक्सप्रेस रेलमा आक्रमण गरेर यात्रुहरूलाई बन्धक बनाएको थियो। बलुचिस्तानलाई स्वतन्त्रता माग गर्दै आएको BLA पाकिस्तानको सत्तालाई चुनौती दिने एक विद्रोही संगठन समेत रहेको छ। एक रिपोर्ट।
पाकिस्तानी सेनाले मंगलबार विद्रोही समूह बलुचिस्तान लिबरेसन आर्मी BLA ले बन्धक बनाएका करिब 300 यात्रुहरूको उद्धार गरेको बताएको छ। पाकिस्तानी रेल अधिकारीहरूका अनुसार 9वटा डिब्बा रहेको रेलमा 440 यात्रु थिए। मंगलबार कोटाबाट पेशावर जाँदै गरेको जफर एक्सप्रेस रेलमा आक्रमण गरेर BLA ले यात्रुहरूलाई बन्धक बनाएको थियो। पाकिस्तानी सेनाले बन्धक मुक्त गराउने क्रममा 33 विद्रोही मारिएका र उद्धारका लागि सञ्चालित कारबाही सम्पन्न भएको जनाएको छ। आक्रमणकारी विरुद्ध सुरक्षा कारबाही सुरु हुनु अगाडि नै रेलमा सवार 21 सर्वसाधारण र 4 सैनिकको मृत्यु भइसकेको पाकिस्तानी सेनाले बताएको छ। तर पाकिस्तानी सञ्चार माध्यमहरूले कम्तीमा 30 सुरक्षाकर्मी मारिएको उल्लेख गरेका छन्। उद्धारका क्रममा घाइते भएका 37 यात्रुलाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। पाकिस्तानी सेनाले उक्त घटनाका योजनाकारहरू अफगानिस्तानमा रहेको आरोप लगाएको छ। आक्रमण गरे लगत्तै BLA ले रेलमा रहेका 425 यात्रुमध्ये 214 जनालाई बन्धक बनाएको बताएको थियो।
सैनिक अधिकारीहरूका अनुसार रेलमा कोटाबाट चढेका 100 भन्दा बढी सेनाका कर्मचारीहरू थिए। रेलमा आक्रमण गर्नुअघि दुर्गम सिबी जिल्ला स्थित रेल पट्रीमा बम विस्फोट गराइएको जनाएको छ। बीएलएले आफूले नियन्त्रणमा लिएकाहरूलाई उद्धार गर्ने प्रयास गरेको खण्डमा गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी समेत दिएको थियो। आक्रमणकारीले बलोच राजनीतिक बन्दीहरूलाई 48 घण्टाभित्र मुक्त नगरे सबै बन्धकहरूको हत्या गर्ने धम्की समेत दिएका थिए। बलुचिस्तानको सबैभन्दा ठूलो भूभाग दक्षिण पश्चिमी पाकिस्तानमा पर्छ। यो प्रान्तले पाकिस्तानको कुल भूभागको 41% भाग ओगटेको छ, तर देशको 24 करोड जनसंख्या मध्ये यो ठाउँमा जम्मा 6% मानिस मात्रै बसोबास गर्छन्। पाकिस्तानको सत्तालाई चुनौती दिने विद्रोही संगठन बलुचिस्तान लिबरेसन आर्मी BALA बलुचिस्तानको स्वतन्त्रता माग गर्दै आएको छ। युके र अमेरिका सहितका पश्चिमा देशहरूले यो समूहलाई अन्तर्राष्ट्रिय आतंकवादीको संगठन भएको बताएको छ। यो समूहले सन् 2011 देखि पाकिस्तानी सुरक्षा निकाय, विदेशी कामदार, सरकारी मानिसहरू र पत्रकारमाथि आक्रमण गर्दै आएको छ। बलुचिस्तानको इतिहास गृहयुद्ध, आतंकवाद र मानव अधिकार उल्लङ्घनका घटनाहरूका कारण अशान्त बन्दै आएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन ISSमा महिनौदेखि अल्पत्र परेका अन्तरिक्ष यात्रुहरू सुनिता विलियम्स र ब्यारी बुच विल्मोरलाई पृथ्वीमा फिर्ता ल्याउने अभियान फेरि स्थगित गरिएको छ। उनीहरूलाई फर्काउन नासा र स्पेस एक्सले संयुक्त रूपमा मिसन चलाइरहेका थिए। उनीहरूलाई फर्काउन स्पेस एक्सको फाल्कन 9 अमेरिकाको फ्लोरिडाबाट प्रक्षेपण गरिने योजना हाललाई स्थगित गरिएको हो। एक रिपोर्ट।
अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशन ISS बाट भारतीय मुलुकी अमेरिकी अन्तरिक्ष यात्री सुनिता विलियम्स र बुच विल्मोरलाई पृथ्वीमा फिर्ता ल्याउने अभियान स्थगित गरिएको छ। उनीहरूलाई लिन जाने मिसन क्रू 10 नासाले स्थगित गरेको हो। मिसन मार्च 12 मा स्पेस एक्सको रकेट फाल्कन 9बाट प्रक्षेपण गरिनुपर्ने थियो। यद्यपि रकेटको ग्राउन्ड सपोर्ट क्ल्याम्प आर्ममा हाइड्रोलिक प्रणालीमा विफलताका कारण मिसन स्थगित गरिएको बताइएको छ। बुच विल्मोर र सुनिता विलियम्स विगत 9 महिनादेखि अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा फसिरहेका छन्। उनीहरू जुन 2024 मा त्यहाँ पुगेका हुन्। उनीहरू त्यहाँ एक हप्ता मात्र बस्नुपर्ने थियो। यी दुवै अन्तरिक्ष यात्री बोइङको स्टारलाइनर अन्तरिक्ष यान मार्फत ISS पुगेका हुन्। यो अन्तरिक्ष यान सेप्टेम्बरमा कुनै पनि चालक दल बिना नै पृथ्वीमा फर्किएको हो। नासाका अनुसार प्रक्षेपणका लागि अर्को समय नेपाली समय अनुसार मार्च 15 मा बिहान 5 बजे र 9 बजेका लागि तोकिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्पेस एक्सका CEO Elon मस्कलाई अन्तरिक्षमा फँसेका सुनिता विलियम्स र उनका सहकर्मी बुच विल्मोरलाई फिर्ता ल्याउने जिम्मेवारी दिएका थिए। प्रक्षेपणका समयमा बोइङ डिफेन्स स्पेस एन्ड सेक्युरिटीका अध्यक्ष तथा CEO Ted कोलवर्टले यसलाई अन्तरिक्ष अनुसन्धानको नयाँ युगका लागि एक उत्कृष्ट सुरुवात भनेका थिए। यस मिसनको मुख्य उद्देश्य अन्तरिक्ष यात्रीहरूलाई अन्तरिक्ष स्टेशनमा लैजान र फर्कन अन्तरिक्ष यानको क्षमता प्रमाणित गर्नु रहेको थियो। अन्तरिक्ष स्टेशनमा 8 दिन बिताउँदा अन्तरिक्ष यात्रीहरूले अनुसन्धान र धेरै प्रयोगहरू पनि गर्नु परेको थियो। सुनिता र विल्मोर एटलस भी रकेट मार्फत अन्तरिक्ष यानमा पठाइने पहिलो अन्तरिक्ष यात्री रहेका छन्। स्टारलाइनर अन्तरिक्ष यानले प्रक्षेपण गरेदेखि नै धेरै समस्याहरू भोगेको छ। यी कारणहरूले गर्दा जुन 5 अघि पनि धेरै पटक प्रक्षेपणहरू असफल भएका थिए। प्रक्षेपण पछि पनि अन्तरिक्ष यानमा समस्या भएको रिपोर्ट आएको थियो। नासाले अन्तरिक्ष यानको सेवा मोड्युलको थ्रस्टरमा सानो हेलियम चुहावट भएको बताएको छ। ग्लोबल टेलिभिजनका लागि स्मारिका बोहरा, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। विभागीय टोली त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप राष्ट्रिय पुरुष एक दिवसीय क्रिकेट प्रतियोगितामा अपराजित यात्रा कायमै राखेको छ। पीएम कपमा आज भएको खेलमा लगातार तेस्रो जित हासिल गर्ने क्रममा आर्मीले कर्णाली प्रदेश विरुद्ध 127 रनको सहज जित निकालेको हो। 263 रनको लक्ष्य पछ्याएको कर्णाली 37.1 ओभरमा 135 रनमा समेटियो। कर्णालीका लागि प्रकाश जैसीले not out रहँदै सर्वाधिक 50 रन जोडे। 72 बलको सामना गरेका उनले 2 चौका र 4 छक्का प्रहार गरे। त्यसअघि भैरहवामा रहेको एक्स्ट्राटेक क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको आर्मीले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 262 रन जोडेको थियो। आर्मीका लागि ओपनर त्रितराज दासले सर्वाधिक 69 रन जोडेका थिए। प्लेयर अफ the match समेत भएका त्रितले 84 बलको सामना गर्दै 10 चौका प्रहार गरेका थिए। 3 खेलमा लगातार जितसँगै आर्मीले 6 अङ्क जोडेको छ। आर्मीले पहिलो खेलमा बागमतीलाई तथा दोस्रो खेलमा सुदूरपश्चिमलाई हराएको थियो। पहिलो खेलमा सुदूरपश्चिमलाई भने पराजित गरेको कर्णालीले त्यसपछिका दुई खेलमा हार बेहोरेको छ। कर्णालीको 3 खेलबाट 2 अङ्क छ। यस्तै आजै भएको अर्को खेलमा लुम्बिनी प्रदेशले दोस्रो जित निकालेको छ। लुम्बिनीले गण्डकी प्रदेशलाई 14 रनले पराजित गरेको हो। लुम्बिनीले 3 खेलबाट 4 अङ्क पुर्याएको छ। लुम्बिनीले पहिलो खेलमा कोशी प्रदेशलाई 26 रनले पराजित गरेको थियो। दोस्रो खेलमा विभागीय टोली नेपाल पुलिस क्लबसँग 87 रनले पराजित भएको लुम्बिनीले विभाग बाहिरको टोली विरुद्ध जित निकाल्दै प्रतियोगितामा पुनरागमन गरेको हो। गण्डकीको भने यो दोस्रो हार हो। सुदूरपश्चिमसँग गण्डकी 6 विकेटले पराजित भएको थियो, तर दोस्रो खेलमा कर्णालीलाई 4 विकेटले पराजित गरेको थियो। मिसन 2026 को प्रशिक्षणमा रहेका नेपाली खेलाडी तथा प्रशिक्षकहरूले होली मनाएका छन्। राष्ट्रिय टिम तयारी समितिको आयोजनामा बिहिबार सातदोबाटो स्थित खेलकुद परिसरमा होलीको अवसरमा मिसन 2026 होली कार्यक्रम मनाइएको हो। विशेष प्रशिक्षणमा रहेका athletics, volleyball, boxing, karate, kabaddi, taekwondo, karate, judo, wushu कुस्तीका खेलाडीहरू कार्यक्रममा उपस्थित थिए। राष्ट्रिय टिम तयारीका निर्देशक दीपक विष्टले मिसन 2026 मा रहेका खेलाडीहरूलाई रिफ्रेसमेन्ट गराउन र होली पर्व पनि मनाउन यस्तो कार्यक्रम गरिएको बताए। यस्तै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले खेलाडीहरू प्रशिक्षणमा रहँदा मोनोटोनस हुने भएकोले यस्ता खालको रिफ्रेसमेन्ट चाहिने बताए। 9 एसियाड र एसियन कराते च्याम्पियनसिपको ऐतिहासिक रजत पदक विजेता कराते स्टार एरिका गुरुङले यस्तो कार्यक्रम हुँदा एकदमै खुसी लागेको र यसले रिफ्रेसमेन्ट खोज्न बाहिर जानु नपर्ने बताइन्। एरिकाले अहिले राम्रो ट्रेनिङ भइरहेको र आगामी एसियन गेम्समा गोल्ड मेडलकै लक्ष्य भएको बताइन्। राष्ट्रिय टिम तयारी टिमले 2026 मा जापानको आइची नागोया एसियन गेम्समा स्वर्ण पदकसहित दोहोरो अङ्कमा पदक जित्ने लक्ष्यका साथ मिसन 2026 सुरु गरेको हो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। रङहरूको पर्व होली काठमाडौँ उपत्यका लगायत पहाडी जिल्लाहरूमा हर्षोल्लासका साथ मनाइयो। भोलि तराईमा मनाइने उच्छृङ्खल गतिविधि गरेको आरोपमा 24 जना प्रहरी नियन्त्रणमा, 143 सवारी होल्ड। तराई मधेस जागरण अभियान स्थगन गरेर माओवादी राजावादी विरुद्ध उत्रियो। राजावादी गतिविधि कुनै हालतमा स्वीकार्य नहुने निर्णय। यस वर्षको एसईको तयारी पूरा। देशभरबाट 5,08,390 विद्यार्थी सहभागी हुँदै केन्द्रीय कारागारबाट 19 जनाले परीक्षा दिँदै। पाकिस्तान रेल बन्धक प्रकरणमा सेनाको कारबाही सम्पन्न। 300 भन्दा धेरै यात्रुको उद्धार, 21 सर्वसाधारण र कम्तीमा 33 जना लडाकु मारिएको दावी। र जारी प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा आर्मी र लुम्बिनीको सहज जित, कर्णाली 127 र गण्डकी 14 रनले पराजित।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।